मित्रहरू, आशा तामाङले मिठो सपना सजाउने आशमा विवाह बन्धनमा आफूलाई राजी खुशी समर्पित गर्नुभयो। तर त्यो सपनाले साकार रूप लिन नपाउँदै उहाँको श्रीमानले उहाँलाई यो संसारमा एक्लै छाडेर अनन्तमा विलीन हुनुभयो। यसबाट विक्षिप्त बन्न पुग्नुभएकी आशाजीले आफ्नी सानी छोरीको भविष्यको लागि आफूलाई सम्हाल्दै यही काठमाडौँमा पुनः संघर्षशील दिनहरूसँग जुझ्न गाउँबाट फर्कनुहुन्छ। र अब के हुन्छ त? उहाँको जिन्दगीमा कुन घुम्ती आइपुग्छ? उहाँका दिनचर्याहरू कसरी अघि बढ्दछन्? जान्नका लागि अब प्रस्तुत छ आशा तामाङको जिन्दगीका आयामहरु, कहिल्यै नमुस्काएको जिन्दगी भाग 4। त्यति बेला कारखानामा उति काम थिएन, अफ सिजन भएकाले बिहान बेलुका काम नगरी हातमुख नजोडिने, म जस्ताले सिजन पर्खेर बस्ने अवस्था पनि थिएन। विकल्पमा छोरी काखी च्यापेर अन्य कारखानाको खोजीमा हिँडे। जाँदै गर्दा जोरपाटी बेसी गाउँ पुगे। त्यहाँ हेलम्बुको मान्छेको कारखाना रहेछ। काम सिकिसकेकाले काम पाउन गाह्रो थिएन, पाए पनि। छोरीलाई त्यही कारखानामा लडाइदिएर काम गर्न थाले। आखिर बाँच्नु थियो मलाई, बाँच्नु नै जिन्दगी थियो मेरो लागि। अझ त्योभन्दा छोरीलाई बचाउनु थियो। काम गर्दै जाँदा लगभग 1.5 महिना जति भएको हुँदो हो। एक दिन मलाई जेठाजु जेठानीले बोलाउनु भएको थियो बानेश्वर। मैले तान सकिसकेको थिइनँ। मसँग पैसा अलिकति पनि थिएन। मैले साहुसँग बिन्ती बिसाए, साहुजी आज मलाई बानेश्वर जानु छ, 5 रुपैयाँ दिनु न। त्यति बेला गाडी भाडा 5 रुपैयाँ थियो। साहुले जवाफ दियो, तिमी काम नसकी जाँदैछौ, 5 रुपैयाँ लगेर आइनौ भने कसले तिर्छ मलाई? रूपा बहिनी, जिन्दगीमा फेरि अर्को नमिठो धक्का लाग्यो मनमा। सकिनै लागेको तान, जसको एक सुको लिएको छैन मैले। म उसलाई त्यताको भन्दा आफ्नो 5 रुपैयाँ जाला भन्ने पीर देख्दा अचम्म लाग्यो। एक फुलको खुसी उठ्यो मनमा आफ्नो जिन्दगी देखेर। कमसेकम नहुँदा पनि सन्तोषी त छ मेरो मन। 5 रुपैयाँको यत्रो लोभ हुने जिन्दगी भन्दा मेरै जिन्दगी कति माथि कति भरिलो ठान्यो मनले। तीखा भालाले के दुखाउँछ र रूपा बहिनी, मलाई त्यति दुखायो उसको अमानवीय वचनले र मनमा नै वाह धनी मर्दा यो 5 रुपैयाँ सँगै मुठी पारेर लैजानु भन्दै छिमेकीसँग 10 रुपैयाँ मागेर नबोली बाटो लागे। सामान्य भेटघाटपछि म कारखाना नै फर्किए। मन त कति पनि थिएन। लोभीहरूको लोभै लोभको गनाउने लेदोमा फेरि भासिन। तर के गर्नु, 1.5 महिनाको मेहनत त्यही थियो। माया मार्न कसरी सकु? रहरलाई बाध्यताले थिचेर भए पनि कारखाना छिरे। केही नबोली केही दिन गरे र तान सकेर पैसा लिई अर्को कारखानाको खोजीमा निस्किए छोरी च्यापेर। भाग्यले नमिठो घोलेर पियाउने क्रम जारी नै छ। जिन्दगीले पाइला जसोतसो मन नलागी नलागी पनि बढाएकै छ सुस्त गतिमा। यतिकैमा अपाङ्ग हस्पिटलको छेउमा एउटा कारखाना देखे। बौद्धको शेर्पाको कारखाना रहेछ त्यो। उक्त कारखानामा नजर पर्ने बित्तिकै लाग्यो, बल्ल सही निशानीमा आई अवतरण भएछ जिन्दगी। यहाँ काम गर्न पाए त मेरो पनि केही हुन्थ्यो होला। मनमा नै खुसी ओहोर दोहोर गर्न थाल्यो, किनकि त्यो कारखाना आजसम्म मैले काम गरेका सबै कारखाना भन्दा स्ट्यान्डर्ड र ठूलो थियो। काममा लागे। मनमा फुलेको खुसीसँगै काममा खुबै जाँगर चल्यो। यस्तो लाग्यो अब म कारखाना बदल्दिन। त्यहाँ काम गर्दा 800 देखि 1000 सम्म पाउँथे एक तानको। कोठा लिए छेवैमा, जसको भाडा 60 रुपैयाँ थियो। अब भने जिन्दगीलाई अलिकति सहजता मिले झै भयो। काम गर्दै थिए, जिन्दगी बग्दै थियो आफ्नै रफ्तारमा। एक दिनको कुरा हो, ससुरा बितेको खबर आयो जेठाजुबाट।
साह्रै नमिठो लाग्यो। हामी एकै ठाउँ भेला भएर घरतिर लाग्यौं। घरमा तीन भाइ साना थिए। जेठाजु एक्लैलाई भार पार्नुहुन्न भन्ने सोच्यो मेरो मनले। छोरा नभए पनि म बुहारी हुँ, त्यसैले म आधा बेहोर्छु भने जेठाजुसँग र साउसँग सापट मागेको पैसाले किन्ने सामानहरू किने। हुन त आफ्नै छोरा जो मेरो श्रीमानको वर्ष दिन कहिले होसम्म नजाने जै गर्ने ससुराको लागि मैले पनि बेवास्ता गर्न सक्थे, तर जिन्दगीमा लगनशीलता र कर्तव्यलाई भुल्न कहिल्यै मान्दैन मेरो मनले। त्यसैले चोखो तरिकाले विधिमा सामेल भए, आत्मशान्तिको कामना गरे खुल्ला मनले। कसले देख्छ थाहा छैन, यदि देख्नेले देख्यो भने मैले कर्तव्य पूरा गरी भन्ला या जे भन्ला त्यसको परवाह राखिन मैले। त्यसपछि लगत्तै छोरी च्यापेर फर्किए, आफ्नै दैनिकीमा हाजिर भए। जिन्दगी चल्दै थियो, काम गर्दै तिर्दै गए साउजीको पैसा। मेरो लागि एउटा सहयोगी साउ थिए ती। आफ्नो न्यून कमाईले अलिअलि गर्दै पकाउने भाँडा र सुत्ने एउटा खाट किने। त्यो पनि उपलब्धि नै थियो मेरो लागि, उपलब्धि नै थियो मेरो लागि। मेरो छिमेकमा एउटा भाइ थिए जोसँग मेरो सामान्य बोलचाल हुन्थ्यो बेला बखत। नानी त्यता जाने आउने गरिरहन्थे। उसको कोठामा अर्को एकजना बाक्लै आउने जाने गर्थे। ती को हुन् मलाई जानकारी थिएन, हुनु आवश्यक पनि थिएन। जानकारी यसको राख्नु थियो। छोरी उसँग नजिकिन्थे धेरै। त्यसको कारण के हो? उसले चक्लेट दिने खेलाउने गर्दा रहेछ। यतिकैमा उसँग पनि मेरो सोझो मनको झिनो चिन्जान भयो। उसले एक दिन सामुन्ने परेर भन्यो, तपाई कारखानामा काम गर्नु हुँदो रहेछ। मलाई गलैचा कटिङ गर्दाको धुलोको डसना बनाउनु थियो एउटा, यो पैसा लिइराख्नुस् न। मैले अहिले छैन भने। उसले भन्यो, पछि भएपछि बनाइदिनु भए पनि हुन्छ। उसले त्यसो भनेपछि मन नलागी नलागी नै त्यो पैसा लिए। यसरी डसना बनाउने गरेको कुरा मैले छिमेकी भाइसँग भनेकी थिएँ। आउँदा जाँदा उसले मेरो बारे सबै भनिसकेको रहेछ कि जस्तो लाग्यो मलाई। योसँग अरू चिनजान के नै गर्नु छ र? छिमेकमा आउने पाहुना हो अनि हाम्रो सामान बिक्रीको सामान हो, बिकाइदिँदा के नराम्रो भो र? ऊ आउने जाने दैनिक जस्तो गरिरहन्थ्यो। म बेवास्ता गर्थे। त्यसपछि उति बोलचाल थिएन हाम्रो। एक दिन ऊ फेरि सामु परेर भन्यो, तपाई वैकल्पिक कामको खोजीमा हुनुहुँदो रहेछ। लाजिमपाटमा मेरो पुरानो घर बेटीको ठूलो अफिस छ, काम गर्ने हो। जवाफमा मैले बोले, कसरी थाहा पाउनुभयो तपाईँले? मलाई भाइले भनेको। उसले बोल्यो, हो, मलाई कामको मेलो बदल्नु थियो, बदल्ने रहर थियो। सधैँभरि एउटै चिज हेर्दा छाम्दा एकदमै वाक्क लागिसकेको थियो। त्यसैले मैले छिमेकी भाइसँग अरू काम पाइयो भने बुझ्दै गर्नुहोस् है भाइ भनेकी थिएँ। सायद उसले भनेछ क्यारे। अनि यसले यसो भन्यो। एकैछिनको यही मौनतापछि मैले प्रश्नको जवाफ दिए, पाए त गर्नुहुन्थ्यो। नागरिकता छ? उसले सोध्यो। छैन त, मैले जवाफ दिए। उसो भए त अलि गाह्रै छ, आश्वासन थप्यो। बनाएर काम गर्न पनि मिल्छ, रहर नै छ भने। रूपा बहिनी, बाल्यकालमा घरको घरधन्दामा शिक्षा शब्दको अर्घ चढाएकी मैले कसरी जानु नियम कानुन? मलाई त बस जागिर चाहिएको थियो। ठूलो मान्छे भन्दै थियो छिमेकी भाइले, मिल्ला नि त। यही सोचेर भने, त्यसरी पनि मिल्छ र? मिल्छ भने मिलाउन त, तर मलाई केही थाहा छैन। तपाई केही चिन्ता नलिनु, सबै म गर्छु भन्दै उसले धुलीखेल जान आग्रह गर्यो। मलाई बाँकी अरू केहीको सरोकार थिएन, बस काम बदल्नु थियो, अर्को मेलामा हिँड्नु अथवा आफूलाई हिँडाउनु थियो। गए उससँगै धुलीखेल। उति कुरा भएन बाटामा, के सरोकार र मलाई उसको। मलाई बाहिरै छोडेर ऊ कता कता कागज बोकेर धाउँदै थियो। मेरो पुकार थियो मनको, भगवान मेरो नागरिकता बनोस्, मैले काम पाऊँ। एक घण्टा जतिको अन्तरालमा उसले मलाई औठा छाप लगाउन भन्यो। खुसी दिलले लगाइदिए।
अब त मलाई यस्तो लाग्यो, नागरिकता बन्यो पक्कै। मन दौडियो, नयाँ काममा पनि यसै गरी सफलता मिले। मन फुर्कियो, प्रफुल्लित भयो। आज सिडिओ साहब आउनु भएको रहेनछ। अरू फारम सबै भरिसके, हुने काम जति सबै भइसक्यो, मात्र साइन गर्न बाँकी छ। यो जवाफको धक्काले मेरो खुसीको चुचुरो अलिकति होचियो। तैपनि 3 दिनको पर्खाइ त छ नि, राम्रै होला लागेर मन बुझाउँदै कोठामा फर्किए। मेरो मन चञ्चलता र खुल्दुलीमै फुल्ने फुट्ने गरिरहेको थियो। कारखाना आउँदा जाँदा, रुममा हुँदा, जति बेला पनि। केही दिनपछि उसले मलाई त्यो कागज देखायो। मेरो 3 वर्षे शैक्षिक अनुभवलाई रेटी रेटी पढे। उसले त मलाई श्रीमती बनाएर फारम भरेको रहेछ। रूपा बहिनी, त्यसपछि म नमज्जाले छत्ल्याङ छुत्लुङ छरिभरि भए। जोसँग चिन्जान भएको जम्मा 15 दिन पुगेको छैन, जोसँग म राम्रोसँग बोलेकी छैन, उसकी श्रीमती कसरी भए म, कसरी? मलाई आफूलाई सम्हाल्नै धौ धौ भयो, असिना पसिना भए म। जिन्दगीमा आजसम्मकै नमिठो यहीँनिर लाग्यो मलाई। जिन्दगीमा सबैभन्दा सजग म यही पाटोमा हुन्थे। मलाई मेरो इज्जतमा दाग लाग्ला कि भन्ने सबैभन्दा ठूलो पीर हुन्थ्यो सानैदेखि। यत्तिका वर्ष काठमाडौँ बस्दा कहिल्यै नघटेको कल्पना बाहिरको घटनाको पहाड खस्यो मेरो टाउकामा एक्कासी। सानैदेखि इज्जतमा हिँडेकी म अहिलेसम्म पनि इज्जतलाई जोगाई जोगाई हिँडेको मेरो मन अत्यन्तै आत्तियो। मलाई त उसको अनुहार सम्झिँदा मात्रै पनि बेच्ने दलाल जस्तो लाग्न थाल्यो, डर लाग्न थाल्यो, डरभन्दा धेरै टोकु जस्तो रिस उठ्न थाल्यो। त्यसको केही दिनमै फेरि आयो र मेरो फ्ल्याटमै बस्ने अर्को ड्राइभर, जोसँग मेरो परिचय त के सिधा हेराहारसम्म भएको छैन, उसैलाई इङ्गित गर्दै भन्यो, त्यो ड्राइभरले मलाई बाटो छेक्यो हिजो, मार्ने धम्की दियो, मसँग हिँड्ने भए हिँड, नत्र राम्रो हुने छैन। रूपा बहिनी, म शून्यतामा बिलाए एकैचोटि। कहाँ छु? आफ्नो धरातल नै नभए झै लाग्यो। मन जुरुक्क उठ्यो। ड्राइभरले धम्क्यायो त त्यसमा मेरो के दोष? दुनियाँले धम्क्याउलान्, भोलि ती सबैको ठेक्का लिनुपर्ने म को तेरो? तसँग जानुपर्ने? मैले तेरो के खाइदिएको छु तेरो? मनको चुली आफै बस्यो र शून्यतामा विलीन भयो। झट्ट सम्झे अस्तिको कागज जहाँ म उसकी श्रीमती भएकी छु। लाग्यो भोलि म योसँग गइन भने पनि यसले दुनियाँलाई फुक्दै हिँड्छ। मेरा परिचयका मान्छेसँग योभन्दा नबज्जा के होला मेरा लागि? मौनताका यी शब्द बाहेक जवाफमा केही आएन। जात फाल्नुभन्दा अपराधी नै किन नहोस्। ऊ आमाको बाटो भुल्न मानेन मनले। मनभरि जीवनकै नमिठो अनुभव बोकेर उसले लगाएको बाध्यताको लगामसँगै पछि पछि डोहोरिँदै 32 पुतली पुगेर बिसाए जिन्दगीलाई। रूपा बहिनी, म जिन्दगीलाई कसरी परिभाषित गरौँ, कसरी परिभाषित गरौँ? जिन्दगी भन्नु सास थेग्ने हरकत मात्रै रहेछ झै लाग्न थाल्यो। 32 पुतलीमा ऊ ठेकेदार काम गर्दा रहेछ। कोठा त्यही नजिकै रहेछ। मसँग बस्ने छिमेकी भाइ मिस्त्री काम गर्दा रहेछ उहीसँग। कोठामा पुगेको केही दिनसम्म मलाई जिन्दगीसँग गुनासो गर्दै नमिठा पलहरू बगाउँदै फुर्सद भएन। दिनभरि बस्दा मनमा अनेकौं ताना बानाले राज गर्न थाल्थे। म जिन्दगीलाई निल्नु न ओकल्नुको मध्य सुरुङमा चेप्दै बरबरिन थाले। जे नहुनु भइसकेको छ, अब यी सबै सबै हरकत गर्नुको अर्थ पनि खैर। रूपा बहिनी, म मरेको अर्को दिन त्यो दिन थियो। उसँग गएको दोस्रो दिनमै मेरो छिमेकी भनिने भाइको मुखबाट सुने, एउटा दाईको दुईटा भाउजू। बहिनी, त्यसपछि त मलाई आफ्नै जिन्दगीलाई चिथोरी चिथोरी निलु जस्तो लाग्यो। त्यहाँ मलाई लैजाने भन्दा आफू अपराधी जस्तो लाग्यो। मलाई आफू जस्तै कुनै नारीको जीवनमा हस्तक्षेप गरेर पहिलो पटक आमाको बाटो बिराएको अनुभव भयो। आमाको वचन सम्झिए, बरु मर्नु भुतुक्कै भएर तर इज्जतको बाटो कहिले नबिराउनु। मनमा नै माफ मागे आमासँग, आमा मलाई माफ गरिदेऊ। माइली इज्जत भुल्ने खाले माइली थिइन, तर बाध्यताले शरीरभरि पाता कसेर यो बाटो हिँडायो माइलीलाई। धेरै रोए, धेरै रोए। आँसुले कहाँ बगाउँदो रहेछ र मनभित्र बिजेका सिसा जस्तै तीखा भालाहरूलाई। रूपा बहिनी, यी सबै सबैको शिकार भएर पनि त जिन्दगी घिस्याउनै पर्दो रहेछ। घिस्याउँदै गए। चौथो दिन एउटा भाइ हस्याङ फस्याङ गर्दै आयो र भन्यो, दाई घरमा भाउजू सुत्केरी हुनुभएको छ, मसला तेल सबै पठाइदिनु रे। रूपा बहिनी, अब त मलाई दिमागको धागो फुत्किन्छ जस्तो लाग्न थाल्यो। तन्किन थाले टाउकाका सबै जराहरू, चुडिउला जस्तै गर्न थाले। एकातिर गर्भिणी श्रीमती घरमा हुँदाहुँदै यति धेरै झुटा आश्वासन बाँडेर मलाई किन भित्र्यायो यो पुरुष नामको कलङ्कले? रूपा बहिनी, के चाहन्छन् यिनीहरूले नारीबाट? के नारी वस्तु हो जसलाई खेलाई खेलाई प्रयोग गर्न मिलोस्? त्यस दिनबाट मलाई लोग्ने मान्छे भन्नेको जात सुन्दा पनि थुक्कै थुकले भिजाइदिनु जस्तो लाग्न थाल्यो। आँखाभरि आँसु जमाएर जिन्दगी उही अतीततिर फर्कियो। मायाको खानी मेरो पहिलो प्रेमप्रति, आखिर उहाँ पनि त पुरुष नै हो। जिन्दगीमा उहाँलाई गुमाउँदाको अझ नमिठो, अझ धेर पीडा गालालाई खोल्सो बनाई बगिरहे बगिरहे मेरो आँखाबाट। उसँग पैसाको नाममा कति पनि रहेनछ, कसरी पठाओस् तेल नुन मसला भन्यो। मेरो काम सकिने लागेको छ, पैसा आउने बेला हुन लाग्यो, आउने बित्तिकै निखनी दिन्छु, तिम्रो सुन देऊ प्लिज। जसको अनुहार हेर्दा त के सम्झिँदा मात्रै पनि घिन लाग्छ, उसैलाई सुन कसरी दिउँ जसले पाइला पाइलामा ढाँटेर मेरो जिन्दगीलाई यो यातनाको खाडलसम्म ल्याएको छ। उसैलाई के विश्वासले दिउँ मेरो बालापनको पेवाको जेठो नम्बरी सुन? अति नै कर गर्यो सम्झे। आखिर म इज्जतको डरले यहाँसम्म हिँडे जबरजस्ती। जिन्दगी नै त दिए, अब यसको के माया गरौँ? जो नहुने भइसक्यो भनेर नबोली फुकालेर दिए। आजसम्म मेरो गलाबाट नफुकेको सुन अब मेरो भएन। उसले त्यही सुन राखेर घरमा सामान पठाइदियो। समयले पीडासँग मेरा सबै खुसीहरू साटिरहेको थियो, अझ यसो भनौँ खुसिरहेको थियो। म मौनतामा जता हल्लाउँछ उतै हल्लिरहेकी थिए, पात जस्तै। 2 महिनासम्म काम गरिन, सम्झनामा नै मर्दै बाँच्दै गरे। त्यहाँ काम सकेपछि हामी पुलचोक आयौं। त्यहाँ प्रकाश नाम गरेको साहुको कारखाना थियो। कोठा पनि नजिकै लियौं हामीले। यतिकैमा दशैं आयो। दशैंमा घर गयौं। धुली खेलसम्म गाडीमा अनि अगाडि हिँडेर। मलाई याद छ त्यो दिन, छाताले सम्म नथेक्ने पानी परेको थियो। छोरीलाई छाता ओढाएर आफू नित्रुक्क रुज्दै हिँड्दै गरिरहेथे। मलाई रुज्नुमा अलिकति रमाइलो लाग्यो। यो झरीले मेरो जिन्दगीको पीडालाई अलिकति भए पनि भगाइदियोस् लाग्यो, भगाए झै लाग्यो। मेरो कोरा खुसी यस मानेमा थियो। हिँड्दै गर्दा जम्मै अतीतका पलहरू एक एक गरेर खलखली बग्थे मेरो मानस पटलबाट। त्यो दिन हामी दाप्चा भन्ने ठाउँमा बास बस्यौं। म नानी जन्मिँदाको बेलाभन्दा पछि कहिले बसेकी थिइनँ आधा बाटोमा बास। त्यो बाटाको बासले मलाई उही दिन सम्झायो र फेरि निथ्रुक्क रुझायो। अब त जति रुझे पनि नथाहा पाउने भइसकेको थियो मेरो शरीर अनेक यातनामा रुझ्दा रुझ्दा। भोलिपल्ट बिहानै हिँड्यौं घरतिर। 4 बजेको हुँदो हो। हामी घर पुग्दा म पिँढीमा बसे, ऊ सरासर भित्र छिर्यो।
भित्र जेठी श्रीमती रोइरहेको घरमाइलो आवाज सुनिन्थ्यो। सँगै रुन मन लाग्यो मलाई पनि। आखिर उसलाई रुवाउने मै नै थिए। आफू जस्तै नारीलाई रुवाउँदाको नमज्जा भक्कानो तह तह भई फुट्न थाल्यो। त्योभन्दा धेर फुट्यो मेरो बाध्यताको भक्कानो। सम्झाउँदा पनि नमानेपछि मलाई किनेको ब्लाउज जेठीलाई दियो, मलाई उसलाई दिएको ब्लाउज दियो। कसैले टीका पनि लगाइदिएनन्। उसै भित्र छिरे म। फेरि अतीततिर फर्कियो मन। सासु आमाले टीका लगाई खुसीले भित्रिएको त्यो दिन, आहा, त्यो बिहे थियो। म मेरो कर्म घरमा भित्रिँदै थिए। यस्तो लाग्यो यो मेरो मृत्यु हो, म मसान घाट भित्रिँदैछु। भोलिपल्ट चिउरा कुट्ने मेसो रहेछ। गाउँका थापा साइला भनिने आएर कुट्न थाले। जेठी केलाउन थालिन्। म हिजोको हिँडाइले फतक्क गलेकी थिए। खप्नै नसकेर ढल्किए खाटमा। थापाले सुन्ने गरी गीत गुनगुनाए, जेठी भाउजू मेला र पातमा, कान्छी भाउजू चारखुट्टे खाटमा। मेरो रिसको पारो तातेर आयो। जोर्नीहरू दुखेर आफूलाई कस्तो पीडा छ, ऊ व्यङ्ग्य गीत गाउँछ। रहरले सुते जस्तो। ज्यानले सकेको भए त जिन्दगी नै पीडा र यातनाको ओखलीमा घान हालेर केलाउँदा छिन्किँदा छिन्किँदा यत्तिका वर्ष बिताइसके कि मलाई जाबो यति चिउरा केलाउन कुन चाहिँ ठुलो कुरा थियो र। मैले त्यसलाई पनि मेरै लोग्ने झै निर्दयी पुरुषको कोटीमा राखे। टीकाको दिन टीका लगायौं। पालै पालो 5 बच्चालाई टीका लगाइदियो उसले। म 9 छक्क परे, यी को हुन् जसलाई उसाइतको टीका लगाइरहेछ? सबैले जेठीलाई आमा सम्बोधन गरे। म फेरि मरे रूपा बहिनी। ती 3 छोरा र 2 छोरी उसैका बथान रहेछन्। अत्यन्तै दया लाग्यो ती बच्चाको। मेरो प्राण मेरी नानीको सासमा थेगिएकाले होला मलाई बच्चा भनेपछि अत्यन्तै माया लाग्छ। आँत तातो भएर आयो, सकस भयो धेरै। भगवानसँग मनमनै पुकार गरे, ईश्वर तैले मलाई कुन पापको दहमा लगेर बल्छी हानिस्? तैले मलाई किन यस्तो नर्कमा ल्याएर छोडिस्? किन? मैले के अपराध गरेकी थिए? त्यसपछि त मैले जिन्दगीको माया मारिदिए। नर्क भनेको सिधै यही हो जस्तो लाग्न थाल्यो। जेठीलाई त के दोष दियो, आफूलाई सरापे। मृत्युको कामना गरे आफ्नै, अनि मृत्युको कामना फेरि गरे। मेरो जिन्दगीलाई त्यहाँसम्म पुर्याउने राक्षसको नाममा हो, मेरो जिन्दगीलाई त्यहाँसम्म पुर्याउने राक्षसको नाममा। त्यो दिन सकियो। भोलिपल्ट ऊ माइत गई काखको बच्चा बोकेर। ऊ हिँडेकै दिन मलाई जेठानीले सुनाएकी थिइन्, तिमी नडराई डरो भएर बस्नु, कपाल उखेल्छु फर्केपछि भनेर गएकी छे। मलाई मारे नि मारोस् जस्तो लाग्यो एक मनले, अर्को मनले भन्यो, मैले जुन जिन्दगी भोग्दैछु यसको सबै जिम्मेवार यही लोग्ने हो। मेरो पनि के दोष छ भन्नु म? डरका सिरिन्ज घोप्दै घोप्दै यहाँसम्म ल्याउने उही त हो। भोलिपल्ट ऊ आई। आउँदा ऊ मात्र आइन, साथमा मामा, सानीमा, दाई जम्मैलाई लिएर आई। माइती पक्षकाले प्रस्ताव राखे। प्रस्ताव पनि के भन्नु, चुनौती दिए। जेठी बुझाउने जग्गा दिनु पर्यो हाम्री चेलीलाई। यसैलाई कारण बनाई ठूलो झगडा सुरु भयो। लोग्ने भनाउँदो जसलाई मेरो मनले रहरले कहिले आफ्नो मानेन, उसले खुकुरी बोक्दै भन्यो, सबैलाई एक एक गरी छिमली दिन्छु। त्यसपछि सबैजना भागे। मलाई अझ नमिठो लाग्यो। मान्छेहरू सौतालाई नराम्रो मान्दा खुसी हुन्छन्। मेरो मनले भने अरूको दुखाइलाई कहिल्यै देख्न सक्दैन, अरूको दुःखलाई कहिल्यै देख्न सक्दैन। अत्यन्तै नरमाइलो लाग्यो। मनले सोच्यो, भोलि मलाई पनि यसले सुख दिने छैन। निर्दयी मान्छे, जिन्दगीकै माया मारे कि मलाई के को डर। मन बदलियो एक्कासी। वास्तै नगरी बसे।
मलाई मेरै जिन्दगीका नमिठाहरूलाई वास्ता गर्न भ्याइ नभ्याइ थियो। भोलिपल्ट हामी काठमाडौँ फर्कियौं। बाटाभरि जेठीको याद आयो, त्योभन्दा धेर याद आयो उसका 5 सन्तानको। आज म नयाँ छु, माया गरी सँगै लिएर हिँडेको छ। मलाई सँगै हिँडाएकोमा खुसी भन्दा धेरै नमज्जा थियो, किनकि म पनि उही निर्दयीको साथमा हिँड्दै थिएँ जो आज आफ्नै श्रीमतीलाई खुकुरी बोकेर दौडाइरहेथ्यो। उमेर ढल्केपछि भोलि आफू पनि यसै गरी खुकुरीको धारमा पर्छु भन्ने नमिठो मनभरि भुल्का भुल्का भएर आयो। तर डर कति पनि लागेन। जुन जिन्दगीको बाँच्नुको अर्थ छैन, त्यो जिन्दगीको के डर मलाई, के माया मलाई। म त सास बुझाउने माध्यम खोज्दै थिए। दिनेलाई नै फिर्ता हो, दिनेलाई नै फिर्ता। यिनै तर्क वितर्कमा शून्यता च्यापेर बग्दै थिए, बगिरहे। हामी रुम आइपुग्यौं। सिलसिला उही नै रह्यो, फेरि कारखाना घर, घर कारखाना। मेरो जिन्दगीलाई कारखाना भन्दा पर भाग्यले लैजाला जस्तो पनि लाग्न छोड्यो। हुन त मैले बुन्दै गरेको तान नै त हो नि जिन्दगी भन्नु पनि, जो भोगाई नामको धागोमा घुमिरहन्छ घुमिरहन्छ। अलिकति फरक भनेको पाइलाले पाएको शास्ति हो। धागो एउटै मेसोमा घुमिरहन्छ, जिन्दगी मेलो बदलेर घुम्दो रहेछ, हो मेलो बदलेर घुम्दो रहेछ। केही दिनपछि बिमारी परे म। घरभरिका बच्चाहरू, माइतीका मान्छे ल्याएर गरेको हरकत, मासु लुकाएर गएकीले म माथि लगाएको आरोप, यी सबै सबै एक एक गरी दिमागमा भरिन थाले। यही हालतले मानसिक तनाव भयो र म 20-25 दिन बिमारी भए। ऊ घर बनाउने काम गर्थ्यो। बिहान 5 बजेदेखि 11 बजेसम्म काम गर्नु पर्थ्यो मैले। अझ भनौँ बाँच्नका लागि बेरहरको हरकत। एक रात 11 बजेतिर हामी घर फर्कदै थियौं। हामी अर्थात् मसँगै काम गर्ने एक दाई। म रुम पुग्ने बेलामा बाई गरेर गयो त्यो दाई। ऊ कोठाबाट हेरिरहेको रहेछ। त्यति बाई भनेको बहानामा म रुम पुग्ने बित्तिकै मलाई नबोली झाप्पड हान्यो। लडे उसको तोडले, पछि उठे, तर प्रतिकारको भावना आएन। जसको दिमागले जति बुझ्छ उसले उति जान्ने न हो। उसले ठूलो स्वर गर्यो, त्यो को हो जो तसँग भर्खर बिदा भयो यति राति बाई भनेर? जवाफमा बोले म, सञ्जीव दाई। सञ्जीव दाई त्यही दाई थियो जो उसको सालो पर्थ्यो, जसलाई उसैले कारखानामा काम लगाइदिएको थियो। रूपा बहिनी, जो सँगै काम गर्छ उसलाई छुट्टिने बेलामा कसले बाई भन्दैन होला। उसको यति रातिसम्म शब्दले मलाई नमिठो गरी चिर्यो, छाती चिरा चिरा भयो। उसैले कमाएर पालेको भए रूपा बहिनी के मलाई रहर थियो होला र यति रातिसम्म हिलोमा गोरु लटपट्टिए झैं लटपट्टिने? ऊ मौन भयो। सोचे, हुन त जस्तो आफू उस्तै च्यापु न हो। त्यहाँ 4 महिनासम्म काम गरे। छोरी 3 वर्षकी भएकी थिई। उही त हो नि बालपनको बेला, हाँस्ने रुने चकचक गर्ने स्वतन्त्र बेला। एक दिनको कुरा हो, हाम्रो रुममा जेठाजु जेठानी आइपुगे, जो 2 वर्ष अघिदेखि भेटिएका थिएनन्। चिया दिए, अरू खान मानेनन्। सामान्य कुराकानी भयो। यतिकैमा जेठाजुले भन्नुभयो, नानी हामी लिएर जान्छौँ, पाल्छौ। जवाफमा मैले भने, नाइ रूपा बहिनी, जो मेरा दुःखमा कहिले देखा परेनन् ती किन चाहियो र अब मलाई? फेरि बल्झियो नमिठो अतीत, मेरो पहिलो प्रेमले मलाई एक्लो बनाउने बेला भनेको वाक्य, तिमी जहाँ गए पनि यो छोरीलाई कहिल्यै एक्लो नबनाउनु आफ्नो छायाबाट। त्यसैले पनि म जति बाँचे यही छोरीका लागि बाँचे, उहाँको अन्तिम वचनलाई कसम सम्झेर पूरा गर्नकै लागि बाँचे। त्यसपछि जेठाजुले नानी बोकेर हिँड्नुभयो। सोचे पसलमा बिस्कुट किनिदिन लैजानुभयो होला भनेर, तर हेरिरहेकै थिए। मैले मेरी छोरी मेरो आँखाबाट टाढा कहिले गराएकी थिइनँ, तर उनीहरू त पसल पुगेपछि त अझ फटाफट हिँडे। मेरो आँखा उतै उतैतिर दौडियो, सँगै दौडियो आतेशको सास।
उनीहरू 100 मिटर जति पर पुगिसकेका थिए। मेरो पाइलाले त्यति परसम्म कसरी भेटोस् र? उनीहरूले मेरी छोरीलाई ट्याक्सीमा राखे। आतेशको घरमाइलो आवाज खुल्यो मेरो कण्ठबाट। पुलचोक नजिकैबाट मेरो आवाज सुनेर प्रहरीले मतिर हेर्यो। मैले हातको इसाराले भने, प्लिज ट्याक्सी रोकिदिनुस्। प्रहरीले ट्याक्सी रोक्यो। बल्ल आयो मेरो फुत्किनै लागेको सास। अलिकति ठेगानमा मैले सबै भने। उनीहरू बोल्न बाठा मिलाई मिलाई भने, आफूमाथि पर्ने गरी। मेरो सोझोपनको फाइदा यही नेर उठाए उनीहरूले। कुरा नमिलेपछि हामी जाउलाखेल चौकीमा गयौं। निष्कर्ष आयो, 11 वर्षसम्म आमाको हक लाग्छ। त्यसपछि मलाई हराएको आफ्नै जिन्दगी पाए झै भयो, आफ्नो संसार पाए झै भयो। नानी लिएर रुममा आए, उनीहरू गए। त्यसपछि त रूपा बहिनी, मलाई प्रत्येक पल मेरी छोरीको डर लाग्न थाल्यो। कुन बेला फेरि आएर कागले चल्लो टिपे झै टिप्लान् कि भन्ने डरको लेभल बढ्न थाल्यो। त्यसपछि मलाई कारखाना सम्झिँदा जिउ सिरिङ सिरिङ हुन थाल्यो, सियोले घोपे झै। तर मेरो मजबुरीले मलाई रुममै बस्न कहाँ दिन्थ्यो र रूपा बहिनी। सँगै काम गर्ने साथीले एउटा आइडिया दिइन्। आइडिया भन्दा पनि अनुभव बताइन्। कोठामा थुनेर राख्ने र काम गर्न जाने। जिन्दगीमा आँखाको दृष्टिबाट एक सेकेन्ड पर नभएकी कलिली छोरीलाई एक्लो अन्धकारमा थुनेर म कसरी जाउँ काम गर्न, कसरी मिसाउँ एकोरो लयतानमा। त्यही पनि मेरो हालतले मलाई बाध्य बनायो त्यसै गर्न। अनि मनभरि चस्काइ सहेर ढुङ्गा राखेर दुख्दै दुख्दै छोडे छोरीलाई अन्धकारको सहारामा। अनि आँखाभरि मनभरि बेसरी रोए। यस्तो लाग्यो मैले मेरै बाध्यताको केही अंश यो अबोध शिशुमाथि भाग लगाउँदैछु। आफूलाई पापी सम्झिए। तर रूपा बहिनी, विकल्प नै नभएपछि पाप पनि त गराउँदो रहेछ नि समयले। त्यही पाप गरे मैले पनि, दुखेर पाप गरे, रोई रोई पाप गरे, बाध्यताको झोलुङ्गे आख्लामा थरथर गर्दै गरे पाप। रूपा बहिनी, ढोका थुनेर कारखानातिर हिँडे पाइला। हिँडे त के भन्नु, लरबराए। गलैँचाको तानमा शरीर, मनमा छोरी, यी दुवैलाई जसोतसो मिलाउँदै गए 7 महिनासम्म। 7 महिनापछि मैले छोरीलाई पहिलो पटक वरिपरि घुमाए। उता दुई पाइला हिँड्दै लड्दै गर्न थाली, भर्खर तग्रिन लागेको बच्चा जस्तै। एकदमै आथेस लाग्यो, जसलाई दह्रो बनाएर सही बाटोमा साहसी पाइला हिँडाउन बाँचे म, उसैको पाइला यति धेरै लरबरिँदा म मरे तुल्य भए। यस्तो लाग्यो बाँधेर पाप गरेकी थिए, फल भोग्दैछु आज, फल भोग्दैछु आज।